लेट दौडेर मात्रै।
अब चाहिँ हाम्रो कुन गेम हुँदैछ अब?
अब हाम्रो पिठो दौड भन्ने हुँदैछ।
पिठो दौड, यसको बारेमा थोरै जानकारी दिनुहोस्।
हजुर, यो हाम्रो होइन परापूर्वकालदेखि खेल्दै आएको एउटा रोमान्टिक गेम हो है। यसमा पिठोभित्र सिक्का राखिन्छ, त्यसपछि जो पार्टिसिपेन्ट हुन्छ भाग लिने उहाँहरूलाई चाहिँ पछाडि बाँधिदिन्छ हात र मुखले त्यो पिठोलाई यताउता उडाएर फुकेर त्यो पैसो लिएर मुखले टिपेर म पछाडि बसेको हुन्छु, त्यो लिएर आएर उहाँहरूले मलाई दिनुभयो, जसले पहिला दिन्छ त्यो गरेर उहाँ नै विजयी घोषणा हुनुहुन्छ।
ए अनि चाहिँ यसको लागि हामीले प्राइज व्यवस्थित गरेको छ त?
यही हो, एकदम प्राइस छ यसको लागि। यसको लागि अब सुपो, जुन नेपाली हाम्रो सुपो हुन्छ नि, नाङ्लो पनि भनिन्छ, त्यो नै दिने व्यवस्था गरिएको, त्यो ल्याएर राखिएको छ फर्स्टलाई।
हजुर। यो कुन ठाउँमा खेल भइरहेको छ यो?
यो हाम्रो वेस्ट ब्रमको यो जेन्सन पार्क हो। यहाँ नेपालीहरूको, हजुर बेलायतको यहाँ नेपालीहरूको प्रशस्त ऊ छ, बस्ती छ है।
बेलायतमा।
त्यसैले हाम्रो यो शान्ति नेपाली समाज बेलायतको सक्रियतामा म पनि त्यसैमा छु, एउटा चाहिँ होइन सदस्य नै हो, सक्रिय सदस्य। र हाम्रो यो भलिबल टिमले चाहिँ यो आयोजना गर्यो र शान्ति नेपाली समाज नेपाल बेलायतले चाहिँ उसको सक्रियतामा यो कार्यक्रम भइरहेको छ।
हजुर, हस्, जानकारीको लागि है।
हस् त, धन्यवाद।
मेरो फर्स्ट हो। के छ जित्ने विचार छ?
एकदम।
हो,
होइन र
मलाई त पक्कै छ।
जित्न सकिन्छ?
हजुर।
कसले पछाडि हिँड्नु। खै कसले जित्यो? कसले?
यहाँ चाहिँ
खै यसो
सेकेन्डमा ईश्वर
खै जित।
तिनटाहरू रह्यो।
के
बाबुले पिठो खाँदै थिएन, त पनि भएन क्या हो।
खै
अशोक बाबुको उहाँ मुखभरि पिठो छ,
बिचरा काटेछ क्या उसले। अशोक कसले जित्यो? कसले जित्यो?
जित त मेरै थियो, म 2 मिनट पछि लेट दौडेर मात्रै।
यो बुढो चाहिँ हनुमान अङ्कल, हनुमान भयो हेर्नु त।
हो।
ए हनुमान, हनुमान।
नयाँ नयाँ भिडियोका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यो बेल आइकनलाई दबाउन पनि नबिर्सनुहोला।